अबको 15 दिनभित्र मुलुकले गृहमन्त्री पाउँदै सफाइ पाए सुधनको इन्ट्री, नपाए यी तीन नेता छन् लाइनमा। अन्ततः पूर्व गृहमन्त्री सुधन गुरुङमाथि अनुसन्धान प्रक्रिया अघि बढेको छ। बिचौलिया दीपक भट्टसँग कनेक्सन भएको आरोप लागेपछि वैशाख 9 गते सुधनले पदबाट राजीनामा दिएका थिए। सरकारले सुधनमाथि अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सह न्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहने गरी समिति गठन गरिएको हो। उक्त छानबिन समितिलाई सरकार समक्ष सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। सुधनले सेयर के कसरी ल्याए, बिचौलिया दीपक भट्टसँगको साइनो के हो, यस विषयमा यथेष्ट प्रमाणसहित समितिले 15 दिनभित्र बालेन सरकारलाई प्रतिवेदन बुझाउनेछ। यदि सुधनलाई समितिले सफाई दिएको खण्डमा सुधन पुनः गृह मन्त्रालयमा आउनेछन् भने यदि सुधनको साँच्चै बिचौलियासँग कनेक्सन भएको भए उनको जेलको यात्रा हुनेछ। सुधन दोषी ठहर भएको खण्डमा बालेन सरकारले नयाँ गृहमन्त्री नियुक्त गर्नेछ। रासोपाभित्र नयाँ गृहमन्त्रीका लागि निकै लबिङ पनि चलिरहेको छ। कविन्द्र बुर्लाकोटी, मनिष झा र अमरेश कुमार सिंह गृहमन्त्रीका लागि सभापति रवि लामिछानेसँग लबिङ गरिरहेका छन्। तर सुधनले सफाई पाएको खण्डमा सबैको मुख बन्द हुनेछ। सुधनलाई पुनः गृहमन्त्री बनाउनुपर्छ या अन्यलाई, यसबारे तपाईँको प्रतिक्रिया के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।